And welcome back to our channel. म हुँ सुमी र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र सबैभन्दा पहिला चाहिँ हजुरहरू सबैजनालाई ह्याप्पी दीपावली भन्न चाहन्छु। र तिहारको रमझम त सुरु भइसक्यो होला होइन नेपालमा चाहिँ। नेपालमा छँदाखेरि चाहिँ जब सानो सानो बच्चा हुँदाखेरि चाहिँ तिहार हुन्छ नि सबैभन्दा एकदम रमाइलो, त्यो बत्ती बाल्ने दिनहरूमा हुन्छ नि एकदमै धेरै रमाइलो लाग्थ्यो र एकदमै धेरै इन्जोय गर्थ्यौँ हामीहरूले होइन। साथीहरूसँग बसेर बिताएको त्यो दिनहरू होइन। दसैँ र तिहार त अब प्रायः ठुलो मान्छेहरूको लागि भन्दा पनि सानो बच्चाहरूको लागि चाहिँ एकदमै धेरै हुन्छ नि, एकदम धेरै अब खुसी लाग्छ होइन दसैँ र तिहार आउँदाखेरि। सो बच्चा हुँदाखेरि चाहिँ हामीहरू पनि एकदमै धेरै इन्जोय गर्थ्यौँ होइन, दसैँतिर तिहारतिर कार्ड्सहरू खेल्ने होइन, अनि पैसा जितेन भने चाहिँ पुरा पैसा आएर लुटेर भाग्ने, हामीहरू त्यस्तो गर्थ्यौँ कि। हामीहरू दुई तिनजना दिदीबहिनी र एकजना भाइ छ हाम्रो होइन, र हामीहरूले पनि एकदमै धेरै इन्जोय गर्छौँ दसैँदेखि लिएर तिहारसम्म होइन। दसैँ आउनुभन्दा पहिला नै हामीहरू चाहिँ एकदमै कार्डहरू खेल्ने होइन, तासहरू खेल्ने त्यस्तो गर्थ्यौँ र एकदमै सम्झना आउँछ होइन त्यो दिनहरूको। अब त्यो दिनहरू त फर्केर कहिले नै आउँदैन, किनकि त्यसरी त अब हामीहरूले होइन कहिले पनि टाइम स्पेन्ड गर्न सायद पाउँदैनौँ होला। सो यही हो लाइफ होइन। सो हाम्रो पनि हिजोदेखि अलिकति तिहारको रमझम भइरहेको छ होइन। र घरहरू चाहिँ अब सफा त म दिनदिनै गर्छु होइन, त्यही पनि अब मेन लक्ष्मी पूजाको लागि एकदमै अझै पनि सफा गर्नुपर्ने बाँकी छ होइन। किचनहरू एकदमै डिप क्लिन भएको छैन र मन्दिरलाई पनि एकचोटि राम्रोसँग धोएर होइन, यो जुन काठको मन्दिर छ हाम्रो, मजाले धोएर अनि यो बत्ती बाल्नेहरू सबै धोएर राख्नको लागि सोचिरहेको छु। र आज चाहिँ मैले सायद अलिक भ्याउँदैन होला, भ्यायो भने गर्नेछु, किनकि आज साथीको बर्थडे पार्टीको होइन, बच्चाको बर्थडे पार्टी एटेन्ड गर्नलाई पनि बोलाउनु भएको छ। सो इभिनिङमा चाहिँ हामीहरू बाहिर नै जान्छौँ र बाहिर नै खाना खान्छौँ होइन। र त्यहाँको हजुरहरूलाई म देखाउने पनि छु होइन बर्थडे सेलिब्रेसन गरेको। सो खाना चाहिँ रातिको बाहिरै होइन, इभिनिङमा चाहिँ अलिकति हल्का नै भइन्छ होइन, बाहिर खाना खाने भइसकेपछि त्यति साह्रो धेरै काम पनि हुँदैन। सो आज चाहिँ मैले एकदमै हल्का आलिया र म खिचडी खाना सोचिरहेको छु होइन। रायोको साग लास्ट टाइम हस्बेन्डले लिएर आउनुभएको थियो, त्यो चाहिँ मैले एकदम मजाले धोएर फ्रिजमा राखेको थिएँ। र त्यो क्याप्सिकम हुन्छ नि एकदमै रङ्गी बिरङ्गी तिन कलरको, हरियो, रातो र पहेँलो कलरको, जसरी मैले हिजो त्यो दियाको कलर बनाएको थिएँ सेम त्यही कलरको नै छ होइन, हरियो, रातो र पहेँलो। सो त्यसैको आज म खिचडी बनाउँछु होइन, अलिकति सागहरू मिक्स गरेर, दुईवटा दालहरू मिक्स गरेर। सो कहिलेका खानालाई हेल्दी पनि हो होइन, मिठो पनि लाग्छ। थोरै बनाउँदाखेरि खिचडी एकदम धेरै मिठो लाग्छ कि धेरै बनाएको भन्दा पनि थोरै थोरै बनाएको खिचडी चाहिँ एकदमै धेरै मिठो लाग्छ। र सो गाइस अब चाहिँ म जानेछु होइन, रुमहरू केही सफा गरेको छैन मैले, बाँकी अरू पनि धेरै कामहरू छ गर्नुपर्ने। सबैभन्दा पहिला चाहिँ खाना रेडी गर्छु होइन। त्यो खाना रेडी गरिसकेपछि अलिकति ढुक्क भइन्छ, किनकि आलियालाई फेरि टाइममा खुवाउन पाएन भने उसलाई फेरि अब पछि प्रब्लम हुन्छ होइन, ग्यास्ट्रिकको प्रब्लम हुन्छ। त्यही भएर एकदमै चाँडो खाना खिचडी चाहिँ म बनाउँछु र कसरी बनाउँछु त्यो म हजुरहरूलाई सेयर गर्नेछु।
सो गाइस यहाँ मैले यो जुन दुईटा दाल थियो, मुङको दाल र यो रातो दालमा अलिकति चामल मिक्स गरेर धोएर मैले ल्याइसकेको छु। र मसलाहरू चाहिँ अहिले म केही एड गर्दिनँ होइन, मैले बेसार र नुन मात्रै एड गरेको छु। र त्यसलाई मजाले 3-4 सिटीसम्म म लगाउँछु होइन। र त्यसपछि चाहिँ त्यसलाई बनाउनको लागि मैले यहाँ कडाई लिएको छु। त्यसमा मैले एक चम्चा जति घिउ हालेको छु र त्यसमा अलिकति यो जुन जिरा छ, जिरालाई पनि मैले फुराउन हालिसकेको छु। र यसपछि चाहिँ एकदमै मसिनो पारेर काटेर राखेको प्याज छ, त्यसलाई मैले हालेको छु। र अलिकति जिन्जर गार्लिकको पेस्टलाई पनि एकदमै थोरै हालेको छु र त्यसलाई चाहिँ एकदम मजाले भुट्ने होइन, त्यसको गन्ध जानुन्जेलसम्म। र त्यसपछि एकदमै मसिनो पारेर काटेको यो रायोको साग थियो, त्यो मैले एड गरेको छु। र बाँकी यो तिनवटा क्याप्सिकम छ, भेडे खोर्सानी तिन कलरको, त्यसलाई पनि मैले यहाँ एड गरेको छु। र यसलाई चाहिँ म हल्का चलाएर होइन, र हिट चाहिँ एकदमै कम राखेर यसलाई म पकाउँछु। यसलाई चाहिँ अलिकति क्रन्ची पनि खान सकिन्छ, तर आलियाले त्यति साह्रो मन नपराउनु भएको हुनाले चाहिँ यसलाई अलिकति म सफ्ट हुन्जेलसम्म पकाउँछु होइन, ढाकेर केही बेर यसलाई छोडिदिन्छु। र तबसम्म चाहिँ यो जुन सुन्तला बाँकी थियो त्यसलाई जुस बनाउनको लागि यो चाहिँ सुन्तला।
सुन्तलाको जुस बनाउनको लागि चाहिँ यो जुन यसको जुन बाहिरको बोक्रा हुन्छ नि, यो सुन्तलाको जुस बनाउने नै सुन्तला हो र यसको भित्रको गुदी त्यति साह्रो छैन र गुदी चाहिँ निकाल्नु परेको थिएन यसमा। कुनै कुनैमा चाहिँ हुन्छ है, तर यसमा चाहिँ रहेनछ र सजिलो पनि भयो होइन, गुदी निकाल्नु परेन। र धेरै दिन पहिला मैना थापाज्यूले चाहिँ मलाई सोध्नु भएको थियो कि जुस कसरी बनाउँछ त्यो पनि देखाउनु भनेर। नर्मली चाहिँ हामीहरू एकदमै धेरै सुन्तलाको जुस बनाउने बेलामा चाहिँ जुन जुसर छ त्यसैमा नै बनाउँछु, तर एक दुईवटा गर्ने बेलामा चाहिँ म यसरी नै यसको छिल्का निकालेर बाहिरको होइन बोक्रा निकालेर यसलाई ब्लेन्डरमा हालेर कतिको पानी होइन, कतिको बाक्लो पातलो चाहिएको त्यही अनुसार पानी हालेर अलिकति चिनी एड गर्नेछु र यसलाई एकदमै मजाले म ब्लेन्ड गर्नेछु। र साथसाथै यहाँ मेरो जुन समोसा फ्राई पनि हुँदैछ होइन, किनकि खाना र समोसा फ्राई म दुवै एकै टाइममा गर्ने गर्छु। र जुन यो जुस मैले सुन्तला काटेर राखेको त्यसलाई चाहिँ म यसरी ब्लेन्डरमा केही बेर ब्लेन्ड गर्छु र यो एकदमै मजाको होइन प्युरी हुन्छ। र यो प्युरीलाई चाहिँ एकचोटि यो छान्नीले चाहिँ एकदमै मजाले छान्ने, चिया छान्नीले चाहिँ नछान्नु होला है। र अर्कै जुन एक्स्ट्रा जुन छान्नी छ त्यो छान्नीबाट पनि हजुरहरूले छान्न सक्नुहुन्छ या कुनै पनि पातलो कपडाहरूमा राखेर यसको जुस निचोर्न सक्नुहुन्छ र एकदमै मिठो हुन्छ यसको टेस्ट होइन, जुन जुसरमा बनाएको जस्तै यसको टेस्ट हुन्छ, केही पनि डिफ्रेन्स हुँदैन। र मलाई र मेरो छोरीलाई चाहिँ एकदमै ओरेन्ज जुस भनेपछि एकदमै धेरै मनपर्छ, मलाई पनि ओरेन्ज जुस एकदमै मनपर्छ गाइज। र यो जुन सब्जीहरू जुन मैले एड गरेको थियो त्यो एकदमै हल्का सफ्ट भइसकेको छ र त्यसमा मैले अलिकति बेसार, खोर्सानीको धुलो र अलिकति यो धनियाँ पाउडरलाई एड गरेको छु। त्यसपछि चाहिँ यहाँ मैले जुन राइस बनाएर राखेको थिएँ त्यो राइसलाई मैले यहाँ एड गरेको छु। खिचडी बनाउँदैछु, त्यही भएर एकदमै धेरै जौलो जस्तो मैले गिलो पनि गराएको छैन राइसलाई होइन, एकदमै ठिक्कको मात्रै गराएको छु, किनकि आलियालाई पनि एकदमै धेरै गिलो र त्यो त्यति साह्रो उसले खान मन पराउँदैन र मलाई पनि मन पर्दैन। त्यही भएर चाहिँ एकदम मैले राइसलाई चाहिँ एकदमै धेरै पकाएको छुइनँ। र हाम्रो खिचडी बनिसकेको छ गाइस, यसलाई 3-4 मिनट अझै ढाकेर राखिदिन्छु होइन। र आलियालाई चाहिँ मैले यहाँ जुस दिइसकेको छु र लगभग उसले खाना खानुभन्दा अगाडि नै जुस सबै सिद्ध्याउनु लागिसक्यो, किनकि उसलाई एकदमै धेरै मनपर्छ गाइज। र खिचडी चाहिँ एकदमै मन तातो जति भएको छ। सो गाइज चाहिँ अब हामीहरू चाहिँ आफ्नो खिचडी इन्जोय गर्छौँ र त्यसपछि चाहिँ हामीहरू एकछिन रेस्ट गरेर हस्बेन्डको वेट गर्छौँ र त्यसपछि हजुरहरूलाई म बाहिर जाने बेलामा फेरि कुरा गर्छु है। सो इभिनिङको 6:30 जति भइसकेको छ र हामीहरू चाहिँ 6-7 बजिसकेको छ र आलिया र हामी चाहिँ जाँदैछौँ होइन, साथीसँगै, साथी लिन आउनुभएको थियो र हामीहरू चाहिँ नजिकैको छ होइन, नजिकैको बाटो हो, 10-15 मिनट हो। र यहाँ यो केक लिनको लागि चाहिँ हस्बेन्ड यहाँ भित्र जानुभएको छ र केक चाहिँ यहीँबाट अर्डर गरेको थियो होइन। र हामीहरू चाहिँ आइसकेको छौँ रेस्टुरेन्टमा गाइस र आजको बर्थडे पार्टी यहीँबाट सुरु हुन्छ।